फिफा विश्वकप 2026 नजिकिँदै जाँदा गोल्डेन बुटका सम्भावित दावेदारबारे चर्चा बढिरहेको छ। प्रतियोगितामा सर्वाधिक गोल गर्ने खेलाडीले यो प्रतिष्ठित पुरस्कार पाउनेछन्। वर्तमान लय, राष्ट्रिय टोलीको शक्ति र ठूला खेलमा प्रभाव पार्ने क्षमताका आधारमा केही स्टार खेलाडीहरू अहिलेबाटै मुख्य प्रतिस्पर्धीका रूपमा हेरिएका छन्। किलियन एम्बापे। फ्रान्सका किलियन एम्बापे विश्व फुटबलका सबैभन्दा खतरनाक फरवार्डमध्ये एक हुन्। उनको गति, उत्कृष्ट फिनिसिङ र ठूला खेलमा गोल गर्ने क्षमताले उनलाई गोल्डेन बुटको प्रमुख दावेदार बनाएको छ। फ्रान्स बलियो टोली भएकाले धेरै खेल खेल्ने सम्भावना छ, जसले गोल सङ्ख्या बढाउने अवसर पनि दिन्छ। एर्लिङ हालान्ड। नर्वेका एर्लिङ हालान्ड गोल गर्ने मेसिनका रूपमा परिचित छन्। पेनाल्टी बक्सभित्र उनको उपस्थितिले नै विपक्षीलाई दबावमा राख्छ। शक्तिशाली प्रहार, हेडिङ र उत्कृष्ट पोजिसनिङ उनका बलिया पक्ष हुन्। यदि नर्वेले विश्वकपमा राम्रो प्रदर्शन गर्यो भने हालान्ड सर्वाधिक गोलकर्ताको दौडमा निकै बलियो प्रतिस्पर्धी बन्न सक्छन्। ह्यारी केन। इङ्ल्यान्डका कप्तान ह्यारी केन अनुभव र निरन्तरताका लागि चिनिन्छन्। उनी विभिन्न परिस्थितिबाट गोल गर्न सक्षम खेलाडी हुन्। पेनाल्टीमा उनको सफलता दर पनि उच्च छ। इङ्ल्यान्डसँग प्रतिभाशाली टोली भएकाले केनले पर्याप्त अवसर पाउने अपेक्षा गरिएको छ, जसले उनलाई गोल्डेन बुटको बलियो दावेदार बनाउँछ। जुलियन अल्भारेज। अर्जेन्टिनाका जुलियन अल्भारेजले पछिल्ला वर्षहरूमा आफ्नो प्रभावशाली प्रदर्शनबाट विश्वको ध्यान तानेका छन्। उनी केवल गोलकर्ता मात्र नभई टोलीका लागि अथक मेहनत गर्ने खेलाडी पनि हुन्। अर्जेन्टिनाको आक्रमण शैलीले उनलाई पर्याप्त अवसर दिन सक्छ, जसका कारण उनी गोल्डेन बुटको दौडमा रहन सक्छन्। भिनिसियस जुनियर। ब्राजिलका भिनिसियस जुनियर आफ्नो गति, ड्रिब्लिङ र आक्रमणकारी खेलका लागि प्रसिद्ध छन्। उनले एक्लै खेलको दिशा बदल्न सक्ने क्षमता राख्छन्। ब्राजिलले प्रतियोगितामा लामो यात्रा तय गरेमा भिनिसियसले धेरै गोल गर्ने अवसर पाउन सक्छन्। त्यसैले उनी पनि गोल्डेन बुटका सम्भावित दावेदारमध्ये एक हुन्। लियोनल मेसी। अर्जेन्टिनाका कप्तान लियोनल मेसीले विश्वकप 2026मा उत्कृष्ट सुरुवात गरेका छन्। प्रतियोगिताको सुरुवाती चरणमै 3 गोल गरिसकेका मेसी फेरि एकपटक गोल्डेन बुटको दौडमा देखिएका छन्। खेल सिर्जना गर्ने क्षमता र निर्णायक क्षणमा गोल गर्ने बानीले उनलाई अझै विश्व फुटबलका सबैभन्दा खतरनाक खेलाडीमध्ये एक बनाएको छ। डेनिज उन्डाभ। जर्मनीका डेनिज उन्डाभ पछिल्ला वर्षहरूमा निरन्तर उकालो लागिरहेका स्ट्राइकर हुन्। उत्कृष्ट फिनिसिङ, सही समयमा सही स्थानमा पुग्ने क्षमता र गोलप्रतिको भोकका कारण उनी गोल्डेन बुटका सम्भावित दावेदार बनेका छन्। जर्मनीको आक्रमणमुखी खेल शैलीले उनलाई थप अवसर प्रदान गर्न सक्छ। जोनाथन डेभिड। क्यानाडाका जोनाथन डेभिड विश्व फुटबलका भरपर्दा गोलकर्तामध्ये एक मानिन्छन्। गति, चतुर दौड र दबावमा पनि गोल गर्ने क्षमताले उनलाई विशेष बनाउँछ। घरेलु समर्थकको साथ र क्यानाडाको आत्मविश्वासी प्रदर्शनले उनलाई विश्वकप 2026मा गोल्डेन बुटको बलियो प्रतिस्पर्धी बनाएको छ। तपाईँको विचारमा कसले मार्ला बाजी? हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै सत्य तथ्य तथा नयाँ प्रसङ्गका साथमा उपस्थित हुनेछु। धन्यवाद।